गर्दै मनले गुरुजी हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास वसन गुरु, हृदय कमलमा वास वसन गुरु। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास वसन गुरु, हृदय कमलमा वास वसन गुरु। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास वसन गुरु, हृदय कमलमा वास वसन गुरु। श्रद्धा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई। श्रद्धा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई। जीवनभर अब सेवा गर्दै, जीवनभर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास वसन गुरु, हृदय कमलमा, हृदय कमलमा, हृदय कमलमा वास वसन गुरु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुकृपा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं, तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। लो आरती बालौँ। श्रद्धालु भक्तजन महानुभावहरू, आरतीको लागि कृपया आफ्नो स्थानबाट उठी सबैजना उठिदिनु होला। ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। ॐ आरार्तिके नमः। ॐ निरञ्जनाय नमो नमः।
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
कृष्ण कन्हैयाको धेनु चरैयाको,
कृष्ण कन्हैयाको बंसी बजैया,
बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपुर र बाती,
कञ्चन थालीमा कपूर र बाती,
पारी सबै ठिक भाँती भाँती,
पारी सबै ठिक भाँति भाँति,
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
स्नेहको घिउमा ज्योति बाती, श्रमको आगोले बत्ती बाली,
श्रमको आगोले बत्ती बाली,
फुल चढाऊ पाउमा हरिको,
फुल चढाऊ पाउमा हरिको।
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
क्षमा दिनुहोस् प्रभु भूल भएको,
चरणमा पर्छौँ शरणमा हरिको,
चरणमा पर्छौँ शरणमा हरिको।
कृष्ण कन्हैयाको बंसी बजैयाको,
कृष्ण कन्हैयाको
रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
ए मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
आरती हरिको।
आरती।
ओम जलेन शीतलीकरणं। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापहरो भव। ततः मन्त्रपुष्पाञ्जलिमस्तोमादाय हरिः ॐ जज्ञेन जज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् शम्बाहुभ्यन्तमतिशं पदत्रैर्द्या वा भूमि जनयन् देव एकः। ॐ देवी प्रपन्नार्तिरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरि पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्दानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नानासुगन्धपुष्पाणि देशकालद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। बोले राष्ट्रदेव पशुपतिनाथ को, रिद्धि सिद्धियुक्त गणेश महाराज को, सांब सदा शिव भगवान को, लक्ष्मी नारायण भगवान को, सूर्यादि नवग्रह देवता को, पांचन वरुण देवता को, दामोदर कुंड को, मुक्तिनाथ धाम को, गोसाई कुंड धाम को, संपूर्ण भक्त वत्सल भगवान को, आजको आनंद को, यज्ञ पुरुष भगवान को, वैदिक सत्य सनातन धर्म को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हरि ओम।
ल सबैजना बसौँ आनन्दले यथास्थानमा गएर। यो कुर्सीलाई चाहिँ अलिअलि पछाडि लानु पाए कसो होला? त्यसो गरेदेखि अलि अगाडि बस्न मिल्थ्यो कि? आमाहरू के गर्ने होला? थोरै कुर्सीलाई चाहिँ पछाडि पछाडि राखेर बस्नु पाए अलि अब फेरि आउने भक्तजनहरूलाई फेरि पछाडि उभिन पर्थेन। त्यसो गरे कसो होला? र सज्जनवृन्द, यहाँहरू आनन्दले बस्नुहोला। अब हामी श्री पुरुषोत्तम भगवानका दिव्य कथामृतहरू पान गर्नेछौँ। श्रद्धेय गुरुवरको मुखारबिन्दबाट एकचोटि जोरदार रूपमा ताली बजाएर गुरुजीलाई स्वागत गरिदिनु होला। राधे राधे। पछाडि बस्नुभएका आमा दिदीबहिनीहरू, आमाहरू अगाडि आइदिनु होला। पछाडि चाहिँ जमिनमा बस्नु भएको छ, अगाडि कुर्सीमा बस्दाखेरि अलिक छेकिने सम्भावना हुन्छ। आमाहरू अगाडि आइदिनु होला। पछाडि बस्ने आमा दिदीबहिनीहरू र कुर्सीमा बस्नुभएका आमाहरू यहाँहरू चाहिँ मिलेर बस्नुहोला। साइडबाट अथवा कसरी हुन्छ त्यो व्यवस्थापन मिलाइदिनु होला। अब यो यन्त्रध्वनि गुरुजीलाई हामी टक्राउँदैछौँ। सबैले एकचोटि ताली बजाएर गुरुजीलाई स्वागत गर्नुहोला। राधे राधे।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलम् दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। अज्ञानं तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। अकार करुणा वरुणालय भक्त वाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिले नारदलाई सुनाउनु भएको यो दिव्य उपदेश स्वरूप श्री पुरुषोत्तम महात्म्य भक्ति ज्ञान उत्सवको आजको यस विशेष दिवस, 29 दिवसीय 29औं दिन है हो, 29 दिनको यो विशेष कथा अन्तर्गत उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। व्यासमा आसीन श्रद्धेय उपवाचक एवं व्यवस्थापक आदरणीय गुरु हितेश लम्साल गुरुदेव, त्यसै गरेर कला र गला आध्यात्म भक्ति सङ्गीतका प्रखर विद्वान आदरणीय व्यक्तित्व श्री दिनेश बलम्पकी मगरज्यू लगायत उहाँको सम्पूर्ण कलाकार टिमप्रति हार्दिक सम्मान। त्यसै गरेर सचिवालयमा रहनुहुने परम श्रद्धेय आदरणीय श्री कमल पोखरेलज्यूप्रति हार्दिक सम्मान। त्यसै गरेर स्टेज अन्य व्यवस्थापनमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्दै आउनुहोस् सुन्दर भजन भगवानको नाम सङ्कीर्तन गर्दै आजको कथा प्रारम्भ गरौँ। जय बोलो गोविन्द भगवानको। हे हरि सम्झेर हरिलाई राम नाम जपेर
सम्झेर हरिलाई राम नाम जपेर
जाउँला भव सागर पार तरेर। हरि बोल।
सम्झेर हरिलाई राम नाम जपेर
सम्झेर हरिलाई राम नाम जपेर
जाउँला भव सागर पार तरेर।
जाउँला भव सागर पार तरेर।
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन।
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 सारा संसार खोजिसके कहाँ छौ प्रभु भन।
प्रभु भन।
सम्झेर हरिलाई राम नाम जपेर।
सम्झेर हरिलाई राम नाम जपेर।
जाउँला भव सागर पार तरेर।
जाउँला भव सागर पार तरेर।
हरि बोल। गोविन्द भगवानको, रामचन्द्र भगवानको।
बद्री गए केदार गए गए चारै धाम।
बद्री गए केदार गए गए चारै धाम।
चारै धाममा रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो सम्झेर हरिलाई राम नाम जपेर।
नाम। सम्झेर हरिलाई राम नाम जपेर।
जाउँला भव सागर पार तरेर।
जाउँला भव सागर पार तरेर।
कृष्णचन्द्र भगवानको।
धर्म गरी कर्म गरी झुटो रहेछ सत्य तिम्रै नाम,
सत्य तिम्रै नाम।
सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउला भव सागर पार तरेर,
जाउला भव सागर पार तरेर,
ए जाउला भव सागर पार तरेर,
जाउला भव सागर पार तरेर,
जाउला भव सागर पार तरेर,
जाउला भव सागर पार तरेर। जीवलो गोविन्द भगवानको, गोपाल भगवानको, आनन्दकन्द भगवानको। श्रयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रुतयस्तु कथा श्रव। सर्वे श्रोतार सावधान भवन्तु। अब यस पुरुषोत्तम महात्म्य अन्तर्गत अति दिव्य कथा दृढधन्वा राजा र उनकी पत्नी गुणसुन्दरीको कथा अन्तर्गतको विषय हामीले हजुरलाई हिजो बतायौँ, जसमा नारायणले कसको उपरमा त भन्दा नारदको उपरमा बताउनु भएको विभिन्न कथा र गाथा। नारदले नारायणको उपरमा सोध्नुभयो, अब संसार चराचर जगत सबै धेरै कुरोहरू हजुरले मलाई बताउनु भयो। के भएको थियो हिजो? बाँदरले पनि मुक्ति पाएको थियो कि होइन? किन? पुरुषोत्तम भगवानको पूजा गरेको बेलामा त्यो कुन त भन्दा पूर्व जन्ममा भएको त्यो लोलुप, अति लोभी, अर्को जन्ममा अर्थात् लोभी भए तापनि के गरेछ त भन्दा पुरुषोत्तम भगवानको पूजा गरेका दम्पतिको घरमा गएछ। अन्तिम दिनमा जब पूर्ण पात्र गर्ने बेलामा, हाम्रो पूर्ण पात्र 2 गते हुन्छ कि हुँदैन है? 2 गते हो, चामल लिएर आएर चामलमाथि नरिवल राखेर डालामा, त्यो पनि नभए काँसको थालीमा राखेर सुपारी जनै पैसा राखेर पूर्ण पात्रो गर्ने। महिनाभरि कथा सुन्न पाइयो पाइएन, कति सुनियो हो, जो जो सुने हजुरमै अर्पण गर्छु है भगवान भनेर पुरुषोत्तम भगवानलाई अर्पण गर्ने, पूर्ण पात्रो अर्पण गर्ने। तसन्तर्गत जब पूर्ण पात्रो कार्यसिद्धि गर्दा उद्यापन गर्ने बेलामा, समापन गर्ने बेलामा टुप्लुक्क नजिकै गएर लाटो जस्तो भएर बसेछ, टिटलाग्दो भएर बसेछ त्यो लोभी है, लोलु कदरिया, नामै कदरिया होइन, ए कदरे भन्दो रहेछ होइन। लोभी भनेको संस्कृतमा कदर्य भन्दो रहेछ नि, कहिले कसैले गाली गर्नेलाई कदर्य भन्नु, कदर्य गुरुदेव भन्नु मिठरी, लोभी बाहुन भन्नु त भएन है। तत्पश्चात नजिकै गएर बसेको हो, ओहो तिमी आयो भने धेरै धेरै दान पनि दिए, प्रसाद खायो। प्रसाद खाइसके पछाडि पुण्य प्राप्ति भएर त्यो को त भन्दा मृगतीर्थ नाम गरेको क्षेत्रमा जन्म हुन पुगेको बाँदर मृगतीर्थ नाम गरेको क्षेत्रमा जन्म हुन पुग्यो। के गर्नु, यो त सम्भवै छ, कति छ कति यसको व्याख्या त भन्नुभयो। त्यसै गरेर मृगतीर्थ नाम गरेको क्षेत्रमा जन्मियो। सबै कर्म गरिसके पछाडि असल कर्मको प्रभाव त्यही हो। नारायणले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नग अत्रास्ति कारणं किञ्चित् श्रवणाद पापनाशनम्। यदा दाशरथी रामः सर्वार्थफलदायकः हतवान् रावणं दुष्टं बद्ध सेतुं महोदधौ। सुन, मैले तिमीलाई बताउँछु दिव्य कथा र गाथा। जब नारायणले भन्नुहुन्छ, अब यो निष्पाप अर्थात् यो कथा सुन्नाले के हुन्छ भन्ने भाव मैले हजुरलाई बताउँछु। जसै गरेर त्यो कारण मैले हजुरलाई बताउँछु। जबकनमा यदा दशरथी रामः, जबकनमा सकल धर्म अर्थ काम मोक्ष ऐश्वर्य सम्पूर्ण चाहनाको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल के गर्नुभयो त भन्दा बाँधेर पार तर्नको निम्ति मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान भनिन्छ भनिन्न। चन्द्र दुईवटामा, रामचन्द्र र कृष्णचन्द्र हो कि होइन? हो, चन्द्र रूपी भगवान रामचन्द्र कृष्णचन्द्र भगवान। तसर्थ के गर्नुभएछ त भन्दा, के गर्नुभयो त भन्दा त्यो समुद्रमा नै पुल बाँध्नुभयो। पुल कसरी बाँध्ने होला, के गर्ने होला भन्दा एउटै नीति छ, एउटै विधि छ, एउटै गाथा छ। जस खण्डमा अब यो समुद्रमा पुल कसरी बनाउने, समुद्रमा बनाउने पुल के गर्नु भन्दा बाँदरहरूले साथ दिए, ढुङ्गा राखेर समुद्रमा रावणलाई वध गर्नुभयो, रावणलाई मार्नुभयो। आफ्ना भक्त विभीषण नाम गरेका भक्त थिए, अरू कुनै पनि राक्षस बाँकी राख्नु भएन, किनकि विभीषण चाहिँ कोसँग थिए त भन्दा रामको साथमा थिए। जीवनमा त्यही हुन्छ। रावणको के के दोष छन्, कहाँनिर के गल्ती छ भन्ने सबै भाइ विभीषणलाई थाहा थियो। अब आफ्नो भाइलाई आफ्नो बनाउन नसकेर जा त जहाँ जान्छस् जस तँलाई राज्य पनि दिन्न, बस्ने ठाउँ पनि दिन्न भनेर पठाएको थियो रावणले, है। त्यस्तो भनेको थियो। यति जति अपमान गर्दा पनि सहेर बसेको भाइलाई राज्यबाट निकाला गरेको रावणले, अनि विभीषण चाहिँ रावणबाट छुट्टिएर गएका। तर रामको भाइ चाहिँ लक्ष्मण रामसँगै साथैमा, दाजु हजुर मरे पनि म मर्छु सँगै, हजुर बाँचे पनि सँगै बाँच्छु, म हजुरबाट टाढा हुन सक्दैन, हजुर बिनाको म प्राण बिनाको शरीर जस्तो हुन्छु, मुर्दा जिउँदो लास हुन्छु। त्यो भएको हुनाले भाइ भाइ छुटे गवा लुटे भन्छन्, भन्दैनन् त। शत्रुले लुट्छ भाइ भाइ छुटेपछि। अहिलेका भाइ भाइ कोही पनि मिलिया देखिएन खै। त्यो भएर शत्रु कि शत्रु, शत्रु खोज्न बाहिर जानु पर्दैन, शत्रु घरभित्रै हुन्छन्, मित्र घर बाहिर हुन्छन्। अहिले हाम्रो प्रवृत्ति यस्तो भयो। यहाँ बताउनु भएको छ भगवान् जब कर्णमा रामले रावणलाई वध गर्नुभयो, भाइ भाइ नमिल्नाले विभीषणलाई रावणले राज्यबाट निकाला गर्नाले, अपमान गर्नाले, दुराचार गर्नाले, अन्याय।